81 भित्रै फ्याँक्ने कि 84 सम्म पर्खिने? त्यसो हो भने घर घरबाट तयारी हुनुहोस्। हेर्नुहोस् प्रहरी दाजुभाइहरू, हामी तपाईहरूलाई सक्षम राज्यको प्रहरी बनाउन चाहन्छौँ, तर त्यो लट्ठी हाम्रो ढाडमा हानेर भाँचियो भने तपाईहरू यस्तै गरिब मुलुकको अर्काले देख्दा हाम्रो एसएसपीलाई पनि प्रहरी जति, तपाई हाम्रो खाना पकाउने साथीहरूलाई जति पनि भाउ नदिने देशको प्रहरी तपाईहरू बनेर बसिराख्नुहुन्छ। तपाईहरू यसमा नभुल्नु होला, हामी तपाईहरूलाई सक्षम बनाउँछौँ। तपाईले पढेका किताब तपाईलाई त हान ठोक मात्रै पढाइएको छ, तर तपाईहरूको हाकिमहरूले अलि पढ्नु भएको छ। कथम कदाचित त्यस्ता आदेशहरू आए भने ती आदेशहरूलाई प्लिज तपाईले पढेकै हो, साँच्चीकै तपाईलाई अहिलेको गृहमन्त्रीले नियुक्ति गरेको होइन, पढेर तपाई सक्षम मान्छे हो भने आउनुहोस् हामीसँग, यतापट्टि फर्केर उतापट्टि गरौँ। र म जानकारी गराउन चाहन्छु, यी बाहरूले हेर्नुहोस्, शेख हसिनालाई त इन्डियाले लैजाने समय दियो होला, हामी बाहरूलाई कुनै देशमा पठाउने छैनौँ। यही माफ गर्नु होला, माफ गर्नु होला, गोली नहाने पनि बाहरूलाई। म यो आन्दोलनको नेतृत्व बरु म गर्छु, यो आन्दोलनको नेतृत्व म गर्छु। हामी भन्छौँ अहिले दुई तिहाईको सरकार छ, आज भरे भोलि एक हप्ताभित्र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पारित गरोस्, अधिकार छ, अधिकार छ। म यो सरकारलाई स्यालुट गर्छु, प्रदेश खारेज गरोस्, अधिकार छ। यो स्यालुटलाई यो सरकारलाई म स्यालुट गर्छु र म भन्छु स्थानीय निर्वाचन गैरदलीय गरोस्, यो सरकारलाई म स्यालुट गर्छु। यो मुद्दा भनेको हाम्रो मुद्दा हो, हाम्रो मुद्दा पास हुन्छ भने काङ्ग्रेसले गरोस्, कम्युनिस्टले गरोस्, यो देश बन्छ भने हामी त्यसैमा समर्थन गर्न तयार छौँ। होइन भने साथीहरू सम्पूर्ण स्वतन्त्र है। निकोलसजी पनि, मैले निकोलस भाइलाई पनि यहीँ कतै भेटेको थिएँ भनिराख्नु भएको थियो। सम्पूर्ण स्वतन्त्र न्याय प्रेमी जनताहरू भोलिदेखिबाट तपाईहरूले यहाँ लिएर आउनु होला, ल्याउनुहोस्, ल्याउनुहोस्। हामी यिनीहरूलाई माफ दिने छैनौँ। हाम्रो मुद्दा रवि लामिछानेको मात्र होइन, जबसम्म कार्यकारी प्रधानमन्त्रीको घोषणा हुँदैन, प्रदेश खारेज हुँदैन, गैरदलीय स्थानीय हुँदैन, तबसम्म हाम्रो यात्रा, हाम्रो आन्दोलन जानेछ। जबसम्म बाहरूलाई यही देशमा राखेर थुन्ने व्यवस्था हुँदैन तबसम्म हाम्रो यो चाहिँ आन्दोलन अगाडि बढ्नेछ। देशको नेतृत्व कसैले लिएन भने 1 लाख सदस्य भएको बागमती प्रदेशको सभापति म अच्युतम लामिछानेले लिनेछु। विश्वस्त हुनुहोला, विश्वस्त हुनुहोस् साथीहरू। यहाँ अब कोही बोलेर, यो भिडबाट पनि अर्को कोही बोलेर यो जनताले सुन्नेवाला छैन, तर रोडमा आउनै पर्छ। म एक्लैले सम्भव छैन, मेरो चाहना मात्रै भएर पुग्दैन जबसम्म तपाईहरूले साथ दिनु हुँदैन। मैले प्रतिबद्धता गरेँ, मैले बाचा गरेँ, मेरो 5जना परिवारलाई साथी राखेर भन्न चाहन्छु, यदि गोली पर्छ भने म प्रहरी भाइहरूलाई, प्रहरी जवानहरूलाई भन्छु, सबभन्दा पहिला मलाई हान्नु होला। म तपाईहरूलाई एउटा राम्रो देश दिन्छु, म तपाईहरूलाई एउटा सम्पन्न देश दिन्छु, तर गोली मलाई दिनुहोस्, गोली मलाई दिनुहोस्, म सम्पन्न देश तपाईलाई दिन्छु भन्नुभएको छ। तर 8 क्लास पनि नपढ्ने प्रधानमन्त्रीको पुस्तक तपाईले पढ्नुभयो भने हामीमाथि प्रश्न आउँछ, हामीमाथि प्रश्न आउँछ। तपाई हामी दाजुभाइहरू हौँ, तपाई हामी दाजुभाइहरू हौँ। म प्रहरीलाई स्यालुट भन्न चाहन्छु, तपाईलाई गोली पड्का भन्यो भने आकाशमा पड्काउनुहोस्। हामीलाई यी 2 करोड जनताहरूलाई चाहिँ पुलिसलाई हान भन्यो भने बरु हामी भुइँमा हिर्काउँछौँ। त्यतिखेरसम्म जबसम्म तपाईहरूले हाम्रो छातीमा बन्दुक हान्नुहुन्न। यदि तपाईहरू हामीमाथि लाठी पड्काउन सुरु गर्नुभयो भने हामी हात उचाल्न सुरु गर्छौँ। अश्रु ग्यास र बन्दुक पड्काउन सुरु गर्नुभयो भने हामी पनि घर घरबाट त्यस्तै त्यस्तै शान्तिका प्रतीक बोकेर आउँछौँ। त्यो साह्रै भारी पर्नेछ यो सरकारलाई। यो सरकारलाई भारी नपरोस्, यो सरकारलाई भारी नपरोस्। हिजो त बङ्गलादेशमा, म भन्छु बङ्गलादेशको आन्दोलनको म समर्थन गर्न चाहन्छु। होला त्यहाँ शेख हसिनाज्यूले भन्नुभएको छ, मलाई यो जग्गाको एउटा चाहिँ टापुको न्युमा अमेरिकाले यो नदिएको कारणले गर्दा लखेट्यो, त्यसको लागि शेख हसिनाज्यूलाई स्यालुट छ। यदि तर हामी नेपालमा अब यी बाहरूलाई लखेटेनौँ भने यी बाहरूलाई अर्को 3 वर्ष 84 सम्म हामीले यसरी नै राज गर्न दियो भने बाँकी अहिले त 35 वर्षसम्म खानुभयो, अर्को 35 वर्ष यही नै हो आउने नतिजा, र त्यो पछिको 35 वर्ष पनि यही नै हो। राणाकाल जस्तो 104 वर्ष पुग्छ। हाम्रा छोरा नातिहरू पनि सकिसकेका हुनेछन्, दारी फुलिसकेको हुनेछ। के यस्तै गरी 35 वर्षसम्म यसरी राज्य लुटिरहने सरकारलाई हामीले यसरी टुलु टुलु हेरेर बस्ने कि 81 भित्र यो सरकारलाई सडकबाटै फ्याँक्ने हो? तपाईहरूले भन्नुहोस्, म भन्दिनँ। एकचोटि फेरि भन्नु होला।
सुरु गरेँ है मैले। हजुरको नाम?
प्रेम प्रकाश पौडेल, दाङबाट।
दाङबाट काठमाडौँ आउनुभयो कि यहीँ बस्नुहुन्छ?
म यही बस्छु।
आज रास्वपाको आन्दोलनमा आउनुभयो, पार्टीमै आबद्ध हुनुहुन्छ?
म पार्टीमा आबद्ध छैन, समर्थन गरे हो।
के हो आज धारणा? यो रवि लामिछाने यति बेला हिरासतमा हुनुहुन्छ, तपाईँहरू सडकमा हुनुहुन्छ, अनुसन्धान प्रभावित हुँदैन यसरी सडकमा आउँदा?
यो अनुसन्धान प्रभावित हुँदैन। यसबाट जनताले धेरै कुरा के बुझिसकेको छ भने धेरै ठुला ठुला काण्ड चाहिँ नि थाँती राखेर एउटा सामान्य चाहिँ नि कुरामा चाहिँ नि प्रतिशोधको भावनाले यो भइरहेको छ। उसलाई चाहिँ नि हिरासतमा राखिसकेको छ। पूर्व गृहमन्त्री र पूर्व उप प्रधानमन्त्री जस्तो मान्छे जो राजनीति सांसद पनि हुनुहुन्छ, उहाँले चाहिँ भाग्नुहुन्न थियो होला। र कानुन पनि सामान्य जानकारी राख्दा के रहेछ भने यसरी चाहिँ नि नागरिकलाई अथवा कुनै पनि व्यक्तिलाई चाहिँ हिरासतमा राखेर अनुसन्धान गर्नु पर्दैन रे। हिरासत बाहिरै पनि हैन अनुसन्धान गर्न सकिन्छ। उहाँले कुनै अनुसन्धान प्रभाव पार्ने शक्तिमा पनि हुनुहुन्न, उहाँ सांसद मात्रै हो भन्ने कुरा पनि आइरहेछ। मलाई त के लागेको छ भने सबभन्दा ठुला ठुला काण्डलाई छोपेर है, 87 अरबको काण्डलाई छोपेर अनि बाँकी चाहिँ 65 करोड त्यो पनि जीबी राई मार्फत आएको भन्ने कुरा आइरहेछ। अनि अर्को कुरो त्यो ल्याउनलाई सल्लाह दिने पनि अहिलेका आइजिपी बसन्त कुँवरका दाइ बलराम कुँवर भन्नेले, जो उहाँ चाहिँ नि जीबी राईको ऊ पनि हुनुहुन्थ्यो रे, के भने कानुनी सल्लाहकार, अहिले राष्ट्रपति कार्यालयमा चाहिँ तलबी कानुनी सल्लाहकारमा हुनुहुन्छ अरे। उहाँले नै चाहिँ नि त्यो आइडिया दिएको भन्ने कुरा बाहिर समाचारमा आइसकेको छ, जसले गर्दा मलाई लाग्छ रवि लामिछाने निर्दोष छन् भन्ने जस्तो
अब यो आन्दोलनबाट तपाईँहरूले शक्ति प्रदर्शन गर्न खोज्नु भएको हो कि न्याय त अदालतले दिइहाल्छ नि सर, यत्तिकै पनि उहाँहरू विद्वान हुनुहुन्छ, यत्तिकै पनि दिइहाल्नुहुन्छ नि।
न्यायिक प्रक्रिया चलिरहेछ, तर प्रतिशोधको चाहिँ नि राजनीति गरे हुनाले यसको विरोधमा चाहिँ नि समर्थन गरे हो,
रविको यसमा कुनै कनेक्सन छैन भन्ने तपाईँको धारणा हो?
मलाई त्यस्तै लाग्छ।
देखि लिएर आएका साथीहरूमा व्यवस्थापन हुन्छ कि हुन्न भन्ने चिन्ता, सञ्चारकर्मीसँगको समन्वय, प्रशासनसँगको समन्वयको चिन्ताको बावजुद पनि आज शिष्ट भव्य कार्यक्रम सम्पन्न भएको छ। अनि म अघि केही साथीहरू अलिकति आक्रोशित हुनुहुन्थ्यो, उहाँले के भन्नु, दाइ आजै निषेधाज्ञा तोडौँ भन्दै थियो। मैले चाहिँ के भने भन्दा यो त ट्रेलर पो हो त, यो त ट्रेलर पो हो, आज त क्लाइमेक्स त आउनै बाँकी छ, क्लाइमेक्स आउनै बाँकी छ। आज म विशेष धन्यवाद रबिन कटवाल भाइ यहीँ छ, खै रबिन कटवाल कहाँ छ? रबिन कटवाल भाइ भोलि साउदी जान आँट्या रहेछ। तर मलाई त्यो भाइले अहिले भर्खरै भेट्दाखेरि रबिन भाइले के भन्यो भने, दाइ एक दिन नेपालमा बस्न बाँकी छ, दाइको आन्दोलनमा साथ दिएर आएको छ, यो आन्दोलन नटुङ्गियोस् है भनेर त्यो भाइ भोलि सोही। म रबिन कटवाल भाइलाई यहीँबाट के भन्न चाहन्छु भन्दा, भाइ तिमी फर्केर आउन्जेलसम्म हामी यहाँ रगत पसिना गरेर भए पनि यो भ्रष्टाचारको पातमा उपचार होइन जरामा उपचार गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। साथीहरू, अघि हाम्रा जिम्मेवार साथीहरूले धेरै कुरा भनिसके, तपाईँहरूलाई मलाई धेरै थकाउनु पनि छैन। मलाई यहाँ आज जिम्मेवारी पनि यो शिष्ट सभ्य भव्य आजको प्रदर्शनलाई समापन गर्ने दिएको भएकोले गर्दाखेरि म तपाईँलाई एकदमै आभार व्यक्त गरेर अर्को सर्कुलेसन अब हामी केन्द्रीय समितिको बैठक गरेर आगामी हाम्रा आन्दोलनहरू तय गर्दैछौँ। यही जोस र जागरमा आगामी दिनका आन्दोलनमा सहभागी हुन अनुरोध गरेर आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। नेपाल।
हजुर धन्यवाद। हजुर म चाहिँ प्रेम पौडेल, हाल चाहिँ म कोरियाबाट अहिले छुट्टीमा आएको। अनि जुन यो अहिले यो नेपाल र यो कोरियामा चाहिँ यसो हेर्दाखेरि एयरपोर्टदेखि नै नेपाल के हो भन्ने कुरा छुट्टिन्छ क्या। हामी जुन विदेशमा जुन सरसफाइ छ, जुन जस्तो छ नि, नेपालमा आएपछि त्यो छैन। एयरपोर्टमा हेर्दाखेरि तपाईँको एयरपोर्टभित्र, इन्टरनेसनल एयरपोर्टभित्र तपाईँको पङ्खा लागेको छ, पङ्खामा यति धुलो छ नि है, धुलो टाँसिरहेको छ, त्यस्तो त्यहाँबाट नेपाल भनेको के हो भन्ने छुट्टिन्छ क्या। तर पनि हामीलाई नेपालप्रति हामीलाई माया छ र यो अहिले यो के अरे एमाले, काङ्ग्रेस, माओवादी लगायत पार्टीहरूले जुन यत्रो वर्ष शासन गर्यो, विशेष गरी काङ्ग्रेस एमालेहरूले यो देशमा खासै परिवर्तन देख्न पाइएन क्या। हामी युवाहरूले जब 10 वर्ष 15 वर्ष लाएर यहाँ पढेर होइन केही गरौँ यही देशमा भन्दा भन्दै पनि त्यो गर्ने वातावरणै छैन क्या। कसरी गर्ने? लास्टमा हामी डिग्री पास गर्ने अनि विदेश जाने, यो छ क्या, यो छ, यसको अन्त्य हुनुपर्छ भनेर जुन रासपा स्थापना भएको छ, त्यो रासपालाई चाहिँ जुन केही नयाँ गर्न खोज्दैछ त्यसलाई चाहिँ पुराना दल सबै मिलेर विभिन्न काण्ड लगाएर चाहिँ फसाउने, तिनीहरूलाई माथि उठ्न नदिने त्यो षड्यन्त्रहरू भइरहेछ। त्यसप्रति
आज चाहिँ किन आउनुभयो तपाईँ सडकमा?
जुन यो आन्दोलन छ यो भ्रष्टाचार विरुद्ध र जुन न्याय रवि लामिछानेपछि जुन समर्थनमा हुनु, रवि लामिछानेको न्याय हुनुपर्छ, उसलाई रिहा हुनुपर्छ भन्ने हिसाबले चाहिँ आएको।
के विषय हो आज थाहा छ तपाईँलाई? कुन विषयमा आन्दोलन भइरहेको छ?
यो भ्रष्टाचार विरुद्ध सरकारको यो ज्यादती जुन छ नि, दुई तिहाईको जुन दम्ब छ त्यसप्रति चाहिँ हामी सरकारले गलत नगरोस् होइन, त्यसप्रति चाहिँ सचेतनाको लागि आएको
रवि लामिछानेको फ्यान हो तपाईँ?
हो। हामी पहिल्यैदेखि हो, हामी पहिल्यैदेखिको फ्यान हो। रवि लामिछानेको व्यक्तिको भन्दा पनि यो देश बन्नुपर्छ, यो देश युवाले चलाउनुपर्छ, यो देशमा चाहिँ सुशासन हुनुपर्छ, यहाँको सरकार चाहिँ चुस्त दुरुस्त हुनुपर्छ, सरकार चाहिँ नागरिकप्रति प्रतिबद्ध हुनुपर्छ भन्ने विरुद्ध र भ्रष्टाचार विरुद्ध। मेन यो देशमा चाहिँ नेपाल बिग्रेकै भनेको भ्रष्टाचार, भ्रष्टाचार पनि मेन गरेर पुराना दलहरूको मिले मात्रै हामीले सामान्य नागरिकले थाहा पाउन सक्दैन। यसो हेऱ्यो बाटो ठिकै छ, बन्दैछ भएको देखिन्छ, तर यो देशमा चाहिँ भ्रष्टाचार यति मौलाएको छ नि, त्यसको विरुद्ध चाहिँ हो। जुन हामी नेपालभन्दा कयौँ गरिब देश 50 वर्षमा दक्षिण कोरिया त्यति माथि पुग्न सक्छ होइन, विश्वको 8औँ अर्थतन्त्र भएको देश बन्न सक्छ भने नेपाल चाहिँ किन पछि पऱ्यो? जुन बेला नेपाल त्यो दक्षिण कोरियाभन्दा माथि थियो, त्यस्तो देशलाई चाहिँ
कोरियामा कस्तो क्रेज छ? रवि लामिछानेको क्रेज कस्तो छ कोरिया?
कोरियामा युवाहरूले चाहिँ रवि लामिछाने नयाँ पुस्ता युवाले चाहिँ देश चलाउनुपर्छ भन्ने धेरै धेरै नै छ, रासपाप्रति नै छ। र विशेष गरेर युवाले चाहिँ यो देश चलाउनुपर्छ, यो बुढा पुराना दलहरूले, बुढा नेताहरूले यो देशलाई चाहिँ जस्ताको तस्तै विकास अग्रगमनतिर नलाने कि काम चलाउको रूपमा मात्रै गरेको हुनाले यसलाई चाहिँ आमूल परिवर्तन गर्नुपर्छ, विकास गर्नुपर्छ। हाम्रो देश नेपाल पनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उच्च हुनुपर्छ भन्ने
अब अहिले रास्वपाका सभापति रवि लामिछाने हिरासतमा हुनुहुन्छ, के लाग्छ अब राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ कि अब बालेनले पार्टी खोलेर बालेन अगाडि बढाउनुहुन्छ यो अभियानलाई?
मेरो विचारमा चाहिँ युवाहरू मिल्नुपर्छ। सानो सानो पार्टी खोल्ने भन्दा पनि सबै युवाहरू, हर्क, बालेन, रवि, सबै युवाहरू यो देशलाई चाहिँ अब परिवर्तन गर्नुपर्छ भन्ने युवाहरू चाहिँ सानो सानो पार्टी खोलेर होइन कि एउटै पार्टीमा आउनुपर्छ, एउटै सिद्धान्तको साथ यो देश परिवर्तन गर्ने, देशलाई माया गर्ने साथीहरू चाहिँ एउटै पार्टीमा आउनुपर्छ र यो 84को चुनावमा चाहिँ बहुमत ल्याउनुपर्छ भन्ने चाहिँ मेरो विचार धारणा हो। विभिन्न पार्टी खोलेर जाने भन्दा नि आफ्नो विचारलाई चाहिँ एउटा विचारमा चाहिँ सङ्गठित भएर एउटै पार्टी, युवाहरूको एउटै पार्टी हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। अरू केही छैन। र यो सरकारले चाहिँ जुन ज्याजती गरिरहेछ, जुन दुई तिहाईको दम्म देखाइरहेछ, जुन पुराना नेताहरूले चाहिँ जसरी यो देश चलाइरहेछ यसरी चलाउनु भएन। देश जनता भनेको नेताहरूको पार्टीहरूको भनेको भगवान हो। त्यस कारणले यो देशलाई चाहिँ तपाईँको जनतालाई चाहिँ पहिलो स्थानमा राख्ने, देशलाई पहिलो स्थानमा राखेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो। हस्, भोलि भन्दा नि मेरो चाहिँ तिहारपछि लगत्तै जाँदैछु, तर यो देशमा चाहिँ केही गरौँ भन्दा भन्दै पनि गर्ने अवस्था छैन। विदेशबाट केही गरौँ भनेर सोचेर आयो, यहाँ त्यस्तो वातावरण नै पाइन्न क्या, के गर्ने होइन।
के देख्न चाहनुहुन्छ अब अर्को फर्किने बेलासम्म नेपाल कस्तो देख्न चाहनुहुन्छ?
अब 2-4 वर्षभित्र चाहिँ यो देश चाहिँ तपाईँको यहाँ रोजगार सिर्जना हुनु पर्यो, यहाँ लाखौँ लाख युवाहरूले रोजगार पाउनु पर्यो, यही देशमा केही गर्छु भन्ने युवाहरू यही देशमा बस्न पाउनु पर्यो भन्ने चाहिँ मेरो धारणा हो। र अब हो युवालाई पहिलो प्रायोरिटी दिनु पर्यो। यो अहिले त के छ, सबै विदेश युवाहरू सबै विदेश पठाएर यो देशमा चाहिँ कसरी देश बन्छ? युवा शक्ति जति विदेश, जुन देशको युवा शक्ति विदेश छ नि त्यो देश बन्न सक्दैन। त्यस कारणले यहाँ युवाहरूलाई चाहिँ पहिलो प्राथमिकता दिनु पर्यो र यही देशमा राख्नु पर्यो। युवाहरूलाई सानो रोजगार भएर काम गर्ने वातावरण सिर्जना गरेर यही नेपालमा केही गर्छु भन्ने युवाहरूलाई चाहिँ।